लोकसेवा तयारी अभ्यास परीक्षा दिने क्रममा अहिले चाहिँ अभिलेख व्यवस्थापनको सरकारी कागजात धुल्याउने नियम प्र्याक्टिस हुँदैछ। कृपया तपाईहरू पनि प्र्याक्टिस गर्नुहोला। ल, एउटा फर्स्टमा क्वेसन छ, सरकारी कागजात धुल्याउने नियम 2027 नेपाल राजपत्रमा कहिले प्रकाशन भएको हो भन्ने क्वेसन छ। यो चाहिँ 10 महिना 5 गते, 2027 10 महिना 5 गते है। अनि अर्को संशोधन पनि भएको छ यसको, यो 70 सालमा 1 2 महिना भनेर सम्झिने भयो, 1 महिना 30 गते हो। संक्षिप्त नाम भनेको चाहिँ नियमहरू चाहिँ हुँदैन, नियम हुन्छ। यहाँ अप्सन थोरै भएर है त। सरकारी कागज धुल्याउने नियम 2027 हो। यी नियमहरू बमोजिम धुल्याउनु भनेको आगो बाल्ने नै हो, धुल्याउने भनेको नष्ट गर्ने नै हो। खासमा कागजात धुल्याउने सन्दर्भमा कार्यालय प्रमुख भन्नाले कसलाई सम्झाउनु पर्छ? कार्यालय प्रमुख भनेको को हो त? मन्त्रालयको सचिव भन्दा नि सम्बन्धित सरकारी कार्यालयको प्रमुख। अनुसूचीमा लेखिएका कागजातहरू सोही अनुसूचीमा उल्लेखित अवधि नाघेपछि धुल्याउन कसले आदेश दिनुपर्छ? विभागीय प्रमुख अथवा कार्यालय प्रमुखमा कुन चाहिँ होला त? यो कार्यालय प्रमुख है। अनि कागजात धुल्याउने नियमहरू 2027 को कुन अनुसूची बाहेकका अन्य अनुसूचीका कागजात तोकिएको अवधि नाघेपछि धुल्याउन सकिन्छ? यो अनुसूची 6 मा चाहिँ महत्त्वपूर्ण छ कि अति महत्त्वपूर्ण छ, एकचोटि हेर्नु होला। हो, त्यो चाहिँ धुल्याउन मिल्दैन हैन। अनुसूची 7 मा होला अति महत्त्वपूर्ण, अनुसूची 6 मा चाहिँ महत्त्वपूर्ण छ। अनि त्यो महत्त्वपूर्ण कागजको लागि चाहिँ अरू कुनै प्रक्रिया नै पुर्याउनु पर्छ होला, त्यो भएर यो धुल्याउन सकिँदैन अनुसूची 6 को चाहिँ। अनुसूचीहरूमा उल्लेख भएका बाहेक अन्य कागजातहरूको सम्बन्धमा नेपाल सरकारको हानि नोक्सानी नहुनेदेखि काम तामेल भइसकेपछि जुनसुकै बखत धुल्याउने आदेश दिन सक्ने अधिकार कसलाई छ भनेपछि यो पनि अब जति लामो क्वेसन भए पनि कार्यालय प्रमुख नै हो। इतिहास, कला, संस्कृति वा सुरक्षाको दृष्टिकोणले धुल्याउन मुनासिब नपर्ने देखिएमा कार्यालय प्रमुखले के गर्न सक्छ भनेपछि धुल्याउन दिन सक्छ। ए, लिलाम बिक्री नै गर्न मिल्छ है, लिलाम बिक्री नै गर्न मिल्छ। तर यो इतिहास, कला, संस्कृति वा धुल्याउन मुनासिब नपर्ने भनेपछि धुल्याउन मुनासिब नपर्ने देखिएमा, खासमा मुनासिब भनेको चाहिँ तपाईँहरूले पनि हेर्नु है, के रहेछ त, म खोज्छु, डिक्सनेरी हेर्नु पर्यो। मुनासिब भने के रहेछ त? मुनासिब नपर्ने देखिएमा, मुनासिब भनेको चाहिँ उचित अथवा ठिक हुँदो रहेछ। यसको अर्थ मैले भर्खर हेरिसकेँ। उचित देखिएन भने चाहिँ धुल्याउन आदेश नदिन सक्ने भनेर छ यहाँ। ल, धुल्याउन मुनासिब नपर्ने ऐतिहासिक वा सांस्कृतिक कागजातहरू गोप्य बाहेक कहाँ राख्न? यो अभिलेखालयमा राख्ने होला, आफ्नो विचारमा अभिलेखालयमा राख्नु पर्यो। धुल्याउन आदेश भएका कागजहरू धुल्याउनु अगावै सम्बन्धित कार्यालय के गर्नुपर्छ? धुल्याउनुभन्दा अगाडि यहाँ रेकर्ड राख्नु पर्यो कुन कुन धुल्याइयो भनेर। कागज धुल्याउँदा कुन व्यक्तिको रोबरमा भनेपछि नजिकको कुनै सरकारी कार्यालयको प्रतिनिधि, यो हुने कुरै भन, यो हुने कुरै भन, यही नै होला। सम्बन्धित कार्यालय प्रमुख कस्तो कर्मचारी भएमा कागजात धुल्याउँदा नजिकको सरकारी कार्यालयको प्रतिनिधि राख्न आवश्यक हुँदैन? यो चाहिँ अब राजपत्राङ्कित भयो भनेदेखि चाहिँ अधिकृतभन्दा माथि भए चाहिँ मान्छेहरू बोलाउनु पर्दैन। अनि धुल्याएका कागजात प्रचलित नेपाल कानुनअनुसार के गर्ने? लिलाम बिक्री गर्न पनि सकिन्छ है धुल्याइसकेपछि, धुल्यायो भने नष्ट भइसकेपछि चाहिँ। कुनै सरकारी कार्यालयको कागजातहरू धुल्याउने सम्बन्धमा प्रचलित नेपाल कानुनले कुनै खास व्यवस्था गरेमा के हुनेछ? कुनै खास व्यवस्था गरेमा के हुनेछ भनेपछि सोही खास व्यवस्था बमोजिम हुनेछ। अनि केही नेपाल कानुन संशोधन गर्ने ऐन २०६३ द्वारा कुन शब्द, यो चाहिँ पहिले यो केही नेपाल कानुन संशोधन गर्ने ऐन भन्ने थियो, अनि त्योबाट यो शब्द हटाइयो। श्री 5 को सरकारको ठाउँमा नेपाल सरकार। अनि एक वर्षपछि ल अनुसूची एक वर्षपछिको कुन अनुसूचीमा भनेको छ भने एक वर्षपछिको अनुसूची 1 छ। अब यहाँ लाइनवाला क्वेसनहरू एक वर्षपछिको अनुसूची 1मा छ, अनि 10 वर्षपछिको होला, 20 वर्षपछिको होला, 50 कति 100 वर्ष यस्तो यस्तो छ, कहिले धुल्याउन नमिल्ने छ। दैनिकदेखि अर्धवार्षिक भनेपछि प्रतिवेदन एक वर्षमा धुल्याउन सकिन्छ। नेपाल राजपत्रमा प्रकाशित भइसकेको ऐन, नियम, आदेश, सूचनाको मस्यौदा प्रति र सो सम्बन्धमा भएका लेखापढीको कागजात कहिले धुल्याउने भनेपछि यो चाहिँ यही हो नेपाल ऐन नियम यो अनुसूची 1मा लेखेको छ, एक वर्षपछि भनेर लेखाएको छ। सरकारी कागजात धुल्याउने नियम २०२७ मा। कर्मचारीको नियुक्ति बिदा सम्बन्धी नियम भनेपछि कति वर्षमा धुल्याउन सकिन्छ? यो पनि एक वर्षपछि। माइनुट किताब बाहेक बैठक बस्ने सम्बन्धी कागजातहरू काम तामेल भएको कति वर्षपछि धुल्याइन्छ? यो पनि एक वर्षपछि। मैले लगालगी एक वर्षको सकाएर त्यसपछि 2 वर्षको स्टार्ट भएको है क्वेसन यसरी सिरियलली मिलाएर राखेको छ। अब यो पढ्नलाई नै सजिलो हुन्छ यस्तो भयो भने। दैवी प्रकोप पीडित सम्बन्धी कागजात, यो दैवी प्रकोपको पनि एक वर्ष नै हो। परिपत्र गर्ने सुरु कार्यालयमा रहेको बाहेक उर्दी सामेल सम्बन्धी परिपत्र कहिले धुल्याउन सकिन्छ? यो पनि एक वर्षपछि, 5मा लाग्यो या एक वर्षपछि। अर्को के छ त? 3 वर्षपछि धुल्याउने कागजात कुन अनुसूचीमा? अनुसूची 2मा छ यो। एक वर्षपछि धुल्याउने कागजात, 3 वर्षपछि धुल्याउने कागजात। अनि नक्सा डिजाइन यो पनि 3 वर्ष। अब यो क्वेसन जे भयो नि यहाँ लाउने भनेको 3 वर्ष हो, लगालगी 3 वर्षको क्वेसनहरू आउँछन्, तर क्वेसन ध्यान दिएर सुन्नुपर्छ। स्थानीय निकायको सङ्ख्या थप घट गर्ने विषय सम्बन्धी कागजात काम तामेल भएको 3 वर्ष। अरू लेखा सम्बन्धी कागजात लेखा परीक्षण गराउनु पर्ने भएमा गराई अन्तिम फारम भएपछि कति वर्षमा? 3 वर्षमा। काम तामेल भएको 5 वर्षपछि धुल्याउने कागजात अनुसूची 3मा। 5 वर्षपछि धुल्याउने कागजातहरू चाहिँ विदेशी राष्ट्रमा पठाइने बधाई, शुभकामना, संवेदना यस्ता चाहिँ 5 वर्षपछि धुल्याउनु पर्यो। 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष होला, कहिले धुल्याउनु नहुने होला।
हाजिरी बिदाको रेकर्ड राखी कर्मचारीको हाजिर फारम काम तामेल भएको 3 वर्षपछि, ए 5 वर्षपछिको पाला आइसक्यो। ल ठिक छ, ठिक छ, ठिक छ, 5 वर्षपछिको पाला आएको। कुनै योजना वा स्वशासित संस्थाको प्रगति प्रतिवेदन काम तामेल भएको कति वर्षपछि? यो पनि 5 वर्षपछि, 5 वर्षपछि। साधारण जानकारीका लागि आएका बोधार्थ, साधारण जानकारीका लागि आएका बोधार्थ, साधारण जानकारीका लागि कर्मचारीको नोकरी विवरण र गोप्य प्रतिवेदन कति वर्ष 5 वर्षपछि, 10 वर्षपछि धुल्याउने कागजातहरू 10 वर्षपछि अनुसूची 4 मा लेखिएको छ। वार्षिक प्रगति प्रतिवेदन काम तामेल भएको कति वर्षपछि धुल्याउन सकिन्छ? वार्षिक प्रगति प्रतिवेदन चाहिँ यो अब 10 वर्ष हो है। काम तामेल भएको वार्षिक प्रतिवेदन चाहिँ 10 वर्षपछि धुल्याउने। हात हतियार विदेशबाट ल्याउने इजाजत पत्र यो पनि 10 वर्षपछि धुल्याउन सकिन्छ। मित्र राष्ट्र सम्बन्धी भ्रमण 10 वर्षपछि। कर्मचारीको दरबन्दी आदेश, कर्मचारीको दरबन्दी आदेश पनि 10 वर्षपछि धुल्याउने। सार्वजनिक रूपमा प्रकाशित नहुने समय समयको अधिकार सम्बन्धी अख्तियारी आदेश यो पनि 10 वर्षपछि। 20 वर्षपछि चाहिँ अनुसूची 5 मा हो, 20 वर्षपछि अनुसूची 5 मा रहेछ है। राहदानी सम्बन्धी मूल किताब 20 वर्षपछि धुल्याउने। सरकारी जानकारी अड्डा अदालत आदिको विस्तृत अध्ययन गरी तथ्याङ्क र सुझावसहित नेपाल सरकार समक्ष आएको प्रतिवेदन कति वर्षपछि धुल्याउन सकिन्छ? 20 वर्षपछि धुल्याउन सकिन्छ। निर्माण सम्बन्धी मेजरमेन्ट बुक यो पनि 20 वर्षपछि। ल यति नै हो मसँग भएको क्वेसन। छुटेको चाहिँ अब कहिले धुल्याउनु नहुने कागजातहरू अनुसूची 6 मा लेखेको छ। यो चाहिँ डाउनलोड गरेर पनि हेर्न सकिन्छ। सरकारी कागज धुल्याउने नियम भनेर एउटा छ, त्यसमा सबै कुराहरू लेखेको छ, त्यो पढ्दा नि भयो। यो भिडियो हेरेपछि लगभग सबै कुराहरू आउँछ। यो पढ्दाखेरि अब यो क्वेसन कसरी आउँछ प्याटर्न थाहा नहुँदाखेरि अप्ठ्यारो हुन्छ, त्यो भएर यो क्वेसन प्याटर्न हेर्नु भनेको राम्रो कुरा हो। अनि कहिले नधुल्याउने कागजहरू पनि यो क्वेसनमा समेटेर रहन्छ। लाल मोहर लागेको कागजातको मेन चाहिँ यही क्वेसन आउँछ, लाल मोहर नलागेको कागजात कहिले धुल्याउने भनेर आउँछ, अनि कहिले धुल्याउनु हुँदैन भनेको। अनि नापी नक्साको कागजात, यो नापी नक्साको कागजात अनि निर्माण सम्बन्धी मेजरमेन्ट बुक छुट्टै हो। यो नापी नक्साको कागजात चाहिँ कहिले यो लाल पूर्जाहरूको कुरा होला, यो चाहिँ कहिले पनि धुल्याउनु भएन। निर्माण सम्बन्धी मेजरमेन्ट बुक भनेको चाहिँ अब के हो त? निर्माण सम्बन्धी मेजरमेन्ट बुक भनेको चाहिँ निर्माण गरेको भौतिक कुराहरूको चाहिँ नापोले हुन्छ त, कति बनाएको छ, कति मिटर, त्यसको लम्बाइ चौडाइ उचाइ नापेको त्यही नै होला सायद। अनि कर्मचारीको सिफ्ट रोल छ, चल वा अचल सम्पत्ति, अनि देशको शान्ति सुरक्षा सम्बन्धी महत्त्वपूर्ण कागजात धुल्याउन मिल्दैन। अनि विदेशी राष्ट्रका प्रतिनिधिहरूसँगको संयुक्त विज्ञप्ति भन्ने छ। अघि चाहिँ के कुरा आएको थियो, विदेशी राष्ट्रका प्रतिनिधिहरू घुमेको भ्रमण सम्बन्धी 5 वर्षमा धुल्याउने भनेको थियो, 5 वर्ष कि 10 वर्षमा, तर यो फेरि छुट्टै हो। विदेशी राष्ट्रको संयुक्त विज्ञप्ति चाहिँ कहिले धुल्याउन मिल्दैन। अनि देशका सिमाना सम्बन्धी लेखापढी भएको कागज पनि धुल्याउन मिलेन। नेपालको समय समयको नक्साहरू धुल्याउन मिलेन।
नागरिकता र नागरिकहरूको मुद्दा सम्बन्धी विषयमा विदेशी राष्ट्रमा भएको लेखापढी कागजात भयो। यो सबै डाउनलोड गर्न मिल्छ, आफै डाउनलोड गर्ने नभए म यहाँ लिङ्क हालिदिन्छु युट्युबमै डिस्क्रिप्सनमा, डाउनलोड गर्न सक्नुहुन्छ है त। कति मिलेछ भने 41वटा मिलेछ। अब पुनः प्रयास गर्ने छ। अब सामान्य क्वेसन पुनः प्रयास गर्नु। यसको पिडिएफहरू पनि चाहिन्छ भने मेल गर्नु, म तपाईँहरूलाई पठाइदिन्छु।